दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले सिक्ने सिकाउने क्रममा आएका छौँ। लग्नेश बाह्रै भाब स्थित फलबारे मैले आज तपाईलाई जानकारी दिन उपस्थित भएको छु। म तपाईहरुको आफ्नै ज्योतिष मित्र साधुबा। आज हामीले जन्म कुण्डलीमा लग्नेश कुण्डलीको 12औं भावमध्ये कुन भावमा हुनुहुन्छ त र उक्त भावमा हुँदाखेरि के फल दिनुहुन्छ भन्ने कुरा आज हामी सिक्नेछौँ। त्यसै क्रममा मैले यहाँ एक दुईवटा कुरा भनेर ल्याएको छु। एउटा मैले यहाँ उदाहरण कुण्डली जस्तो बनाएको छु अनि मैले राशि भनेको छु। मेष र वृश्चिक राशिको मालिक मङ्गल ग्रह हुन्छन्, तुला र वृषको शुक्र ग्रह, मिथुन र कन्याको बुध ग्रह, कर्कट राशिको चन्द्रमा, सिंहको सूर्य, धनु राशि र मीन राशिको देवगुरु बृहस्पति, मकर र कुम्भको शनिदेवलाई हामी स्वामी मान्छौँ राशिका। त्यही राशि जुन लग्नमा, यो कोठा भनेको तपाईँको लग्न हो, यो लग्न हो, यो कुण्डलीको यो पूर्वी बिन्दु यो लग्न हो, यो पूर्वी क्षितिज भनिन्छ यसलाई, यो लग्न। यसको मालिक कुण्डलीको द्वितीय, तृतीय भाव, चतुर्थ भाव, पञ्चम भाव, षष्ठ भाव, सप्तम भाव, अष्टम भाव, नवम भाव, दशम भाव, एकादश भाव र द्वादश भाव कुन स्थानमा गएर बस्नुभएको छ, बस्दा कस्तो फल दिन्छ भन्ने कुरो जान्नेछौँ। मैले यहाँ एक दुईवटा कुरा इम्पोर्टेन्ट कुरा सूत्र नोट भनेर लिएर आएको छु। लग्नेश कुण्डलीको जुन भावमा बस्नुहुन्छ उक्त भावमा शुभतामा वृद्धि हुन्छ भनिन्छ। जन्म कुण्डलीमा लग्नेश भनेको सर्वै सर्वा हो। लग्नेशलाई छुट हुन्छ कि लग्नेश चाहिँ कुण्डलीको सबैभन्दा प्रमुख मुख्य ग्रह भएको हुनाले जुन भावमा बस्नुहुन्छ उक्त भावमा लग्नेशले भरसक्कै शुभतामा वृद्धि गर्नुहुन्छ। एकदमै खराब अवस्थामा बस्नुभएको छ भने मात्रै हो, नभए भरिसक्कै शुभ अवस्थामा शुभै फल दिन प्रयत्न गर्नुहुन्छ। अब लग्नेश कुण्डलीको मुख्य ग्रह भएको हुँदा लग्नेश बलि हुन आवश्यक छ। हो, मुख्य ग्रह भएको हुँदा लग्नेश कुण्डलीमा बलि हुन अत्यन्त आवश्यक छ। लग्नेश कमजोर भएमा सम्पूर्ण कुण्डली कमजोर हुन्छ। लग्नेश कमजोर भएमा कुण्डली नै कमजोर हुन्छ, किनभने लग्नेश भनेको सम्पूर्ण 11औं भावको रिसिभर हो। रिसिभर भनेर भनेको छु मैले, सबैको फल चाहिँ लग्नेशले ग्रहण गर्ने हो। लग्नेश भनेको तपाईँ हो। लग्नेश अस्त मृत भएमा उक्त ग्रहको स्वामीको आराधना गर्नुपर्छ। अब लग्नेश कसैको कमजोर छन्, मृत छन्, अस्त छन् भने चाहिँ उक्त लग्नेश अनुसार स्वामी के हुन्छन् भनेर मैले अगाडिको भिडियोमा पनि भनेको छु। उक्त स्वामीको आराधना गर्नुपर्दछ र लग्नेशलाई बलि बनाउनु पर्दछ। लग्नेश कुण्डलीमा सर्वाधिक शुभ र योगकारक ग्रह भएको हुँदा यसलाई बलि पार्न अत्यन्त आवश्यक छ। यसलाई बलि पार्न भने अत्यन्त आवश्यक छ। अब म तपाईँहरूलाई लैजान्छु कि लग्नेश चाहिँ प्रत्येक भावमा फल बस्दाखेरि कस्तो फल दिनेछ, अनि तपाईँ एकचोटि हेर्नुहोला तपाईँको लग्नेश कुन भावमा गएर बस्नुभएको छ, त्यही भावसँग सम्बन्धित कुराहरू तपाईँको मनमा बढी आउँछ, तपाईँको दिमागमा त्यही कुरा चल्छ, तपाईँ त्यही भावसँग सम्बन्धित तत्त्वहरूसँग बढी एट्याच हुनुहुन्छ, त्यही तत्त्वहरूमा तपाईँलाई बढी मनपर्छ अथवा तपाईँको लगाव हुन्छ भन्न हामी सक्छौँ। अब म तपाईँलाई सुरु गर्नेछु क्लास। अब हामी यहाँ सुरु गर्नेछौँ राशि। मैले यहाँ जन्मकुण्डलीमा लग्नेशबारे भावस्थित फलबारे भनेर जानकारी भनेको छु। राशि 1 र 8 को मङ्गल, 2 र 7 को शुक्र अघि पनि भनेको छु। राशि 3 र 6 को बुध, 4 को चन्द्रमा, राशि 5 र 5 को सूर्य, 9 र 12 गुरु, राशि 10 र 11 शनि। लग्नमा कुन अङ्क लेखेको छ त्यही तपाईँको कुण्डलीको स्वामी ग्रह शुभ हो कि पाप ग्रह हो अथवा स्वामी ग्रह हो कि क्रूर ग्रह हो भन्ने कुरा भन्न सक्छौँ। अब मानिलिउँ लग्नेश तपाईँको लग्नमै छ, जन्मकुण्डलीको लग्नेश लग्नमै छ भने जातक प्रायः ग्रह स्वगृही हुन्छ, त्यहाँ स्वगृही भइहाल्यो। जातक तेजस्वी, बुद्धिमान, समाजमा विद्वान, समाजमा विशेष स्थान हुन्छ, जातकलाई विशेष स्थान मान सम्मान दिन्छ समाजले, एकदम आकर्षक व्यक्तित्व, प्रभावशाली व्यक्तित्व, सफल र स्वस्थ अनि तन्दुरुस्त व्यक्तित्व हुन्छ जातक। अनि राजयोग पनि फलित हुन्छ। लग्नमा लग्नेश बस्नु भनेको कुण्डलीमा राजयोग फलित हुन्छ। अब तपाईँको जन्म कुण्डलीमा लग्नेश कुण्डलीको द्वितीय भावमा हुनुहुन्छ, लग्नेश चाहिँ द्वितीय भावमा हुनुहुन्छ भने कस्तो फल दिनुहुन्छ अथवा के हुन्छ, तपाईँको ध्यान के हुन्छ भन्दाखेरि तपाईँको बाणी एकदम सुमधुर बाणी, राम्रो बाणी हुन्छ, राम्रो बोल्नुहुन्छ। एकदम तपाईँको जिन्दगीको मेन उद्देश्य धन कमाउने हुन्छ क्या, धनको पछाडि लाग्नुहुन्छ तपाईँ। धन लग्नेश तृतीय भावमा छ भने धनमा लालायत हुनुहुन्छ, धनप्रिय अनि एकदम अचल सम्पत्तिको मालिक हुन्छन् यस्ता जातक। अचल सम्पत्तिको मालिक, उत्तम कुटुम्ब प्राप्ति, ससुराली अथवा माइत एकदम राम्रो प्राप्त हुन्छ। बोलीमा निपुण हुन्छ जातक जातिका, एकदमै खानपिनको शौकिन हुन्छन् जातक जातिका, किनकि लग्न चाहिँ द्वितीय भाव, द्वितीय भाव भनेको मुखको भाव हो, मुखको भएपछि खानपिन शौकिन हुन्छन्। अनि जातकको क्यास ब्यालेन्स एकदम बढी हुन्छ, लिक्विड सम्पत्ति पनि जातकसँग उति नै हुन्छ। अब तपाईँको जन्मकुण्डलीमा लग्नेश तृतीय भावमा, जसलाई हामी पराक्रम भावमा बस्नुभएको छ भने कस्तो फल दिनुहुन्छ भन्दा जातक एकदमै पराक्रमी, सुरवीर, नीतिवान, साहसी, भाइ बहिनीसँग यस्ता जातकको तालमेल हुन्छ। तृतीय भाव भाइ बहिनीको भाव पनि हो, तालमेल हुन्छ, भाइ बहिनीबाट सुख पनि प्राप्त हुन्छ। अनि तेस्रो भाव भनेको छोटो यात्राको भाव मानिन्छ। छोटो यात्राको भाव भएर छोटो यात्राबाट जातक जातिकालाई लाभ पनि हुने गर्दछ। अब यदि लग्नेश चतुर्थ भावमा स्थित छ, तपाईँको कुण्डलीमा लग्नेश चाहिँ चौथो घरमा स्थित छ भने कस्तो फल दिनुहुन्छ त भन्दाखेरि जातक माता प्रिय, माता एकदम मातालाई सम्मान गर्ने खोज्ने, मातासँगै बस्न मन पराउने यस्ता जातकलाई पिताबाट धनलाभ हुन्छ। भूमि भवन वाहनको शुभ पाउँछ, सुख हुन्छ जातकलाई। आफ्नो नामबाट सम्पत्ति खरिद गरेमा जातकलाई धेरै लाभ हुन्छ, एकदम बढी त्यो सम्पत्तिको भ्यालुएसन हुने, अत्याधिक मूल्य बढ्ने हुन्छ। अनि जातकको विचार राम्रो हुन्छ, माता सुखको राम्रो प्राप्ति हुन्छ। अब जन्मकुण्डलीमा लग्नेश पञ्चम भावमा छ, कुण्डलीको पञ्चम भावमा लग्नेश छन् भने कस्तो फल दिनुहुन्छ भन्दाखेरि जातक बाल्यकालमा एकदमै बुद्धिमान हुन्छ, पढाइ पनि जातकले राम्रो विद्या आर्जन गर्छ, उत्तम शिक्षा प्राप्त गर्छ। उमेर अनुसार जातकको सोच विचारमा सकारात्मक परिवर्तन आउँछ। भावनात्मक रूपमा जातक एकदम सेन्सिटिभ खालको हुन्छ, सन्ततिवान हुन्छन्, सन्तान प्रिय, जातकको सन्तानको लागि एकदमै त्याग गर्ने, अनि जातक चलाख, चतुर, होसियार, तीक्ष्ण बुद्धि भएको, अनि ग्रहण शक्ति, स्मरण शक्ति एकदम राम्रो। लग्नेश पञ्चम भावमा हुनुहुन्छ भने जातकले जे कुरा पनि सजिलैसँग ग्रहण गर्ने, पूर्वजन्मको पुण्य प्राप्ति, पञ्चम भाव पुण्य पूर्वजन्मको पुण्य भएको हुनाले हरेक कार्यमा जातकलाई पुण्य, पूर्वजन्मको पुण्यले चाहिँ सहयोग गर्ने भएको हुनाले पूर्वजन्मको पुण्य प्राप्ति हुन्छ। जातकलाई आकस्मिक धनलाभ पनि हुनसक्छ, पञ्चम भाव भनेको सेयर सट्टाको भाव भएको हुनाले। अब यदि लग्नेश षष्ठ भावमा हुनुहुन्छ, तपाईँको कुण्डलीमा छैटौँ घरमा चाहिँ लग्नेश गएर बस्नुभएको छ भने जातक शत्रुहन्ता, सुरवीर, कृपण, अलि लोभी, ऋणबाट सफलता। यस जातकले ऋण लिएर कार्य गरेको अवस्थामा ऋणबाट सफलता, अवयोग हुन्छ। कुण्डलीको छैटौँ आठौँ बाह्रौँमा लग्नेश जाँदाखेरि अवयोग भनिन्छ त्यसलाई। त्यसको लागि जातकले जीविकोपार्जन गर्नको लागि एकदम समस्या हुन्छ। जातक स्वस्थ, तन्दुरुस्त, निरोगी, रणनीति, कूटनीति र राजनीतिको एकदम ज्ञाता, लोन सजिलैसँग, लोन कर्जाहरू जातकले सजिलैसँग पाउँछ, सजिलैसँग पाउने गर्दछ। यो चाहिँ मैले भनिरहेको छु लग्नेश शुभ अवस्थामा भएको छन् भने प्रायः लग्नेशले शुभै फल दिनुहुन्छ मैले अघि नै भनिसकेको छु। अब यदि लग्नेश तपाईँको जन्मकुण्डलीको सातौँ भावमा गएर बस्नुभएको छ, जुन पत्नीको घर भनिन्छ, उक्त जातक दाम्पत्य, जातक जातिकाले दाम्पत्य जीवनमा एकदम श्रेष्ठ हुन्छ। जातक जातिकाको श्रेष्ठ व्यापार, सामाजिक प्रतिष्ठा धेरै राम्रो हुन्छ, सामाजिक प्रतिष्ठा एकदम राम्रो, अनि दोस्रो जीवन सुखमय हुन्छ। बिहेपछिको जीवनलाई हामी दोस्रो जीवन पनि भन्दछौँ। दोस्रो जीवन एकदमै जातकको एकदम सुखमय हुन्छ। जब बिहे हुन्छ, बिहेपछि भाग्योदय हुन्छ भन्छौँ नि हामी, बिहेपछि भाग्योदय हुन्छ भन्दा पनि भयो। अनि जातक जातिका एक एक अर्कामा अत्याधिक प्रेम गर्ने जीवनसाथीको प्राप्त हुन्छ। अनि सप्तम भाव साझेदारीको घर, पार्टनरसिपको घर भएको हुनाले साझेदारीमा सफलता पनि हुन्छ। डेली इन्कमको घर भएको हुनाले रोजमर्राको काम, डेली क्याससँग सम्बन्धित कार्य गरेको खण्डमा जातक जातिकाले धेरै राम्रो प्रगति गर्न अवश्य सक्नुहुन्छ। लग्नेश अष्टम भावमा गएर बसेको अवस्थामा कस्तो फल दिनुहुन्छ भन्दाखेरि अष्टम भनेको आयुको घर हो। आयुमा एकदम जातक दीर्घायु हुन्छ। अष्टममा जाँदाखेरि आयु घट्छ भन्ने एउटा नेगेटिभ कुरो छ, यो होइन, यो नेगेटिभ कुरो हो। आयुमा लग्नेशले जहाँ पनि वृद्धि गर्नुहुन्छ अथवा शुभतामा वृद्धि गर्नुहुन्छ। अष्टम भावमा हुँदा आयु वृद्धि, जातकको आकस्मिक परिवर्तन हुन्छ। आकस्मिक परिवर्तन, गरिब मान्छे धनी एकाएक, धनी मान्छे एकाएक गरिब भन्ने जस्तो आकस्मिक परिवर्तन हुन्छ नि, कोही एकैचोटि सोच विचारमा पनि आकस्मिक परिवर्तन, अनि कुण्डलीको यो अवयोग मानिन्छ। लग्नेश आठौँ भावमा भएको हुनाले अवयोग मानिएको हुनाले जीविकोपार्जनमा समस्या, जातकलाई गुण ज्ञान, ज्योतिष शास्त्र, वास्तुशास्त्र, रत्नशास्त्र, तन्त्र मन्त्र यस्ता शास्त्रमा जातकको एकदम लगाव हुन्छ, उसलाई त्यो सिक्न मनपर्छ। यस्ता जातक धेरैजसो यस्तै तन्त्र मन्त्र ज्योतिष धामी भएको हामी पाउन सक्छौँ। जातक जातिकाको छैटौँ इन्द्रिय एक्टिभ हुन्छ। भनेको हुन लागेको घटना अलरेडी सपनाको माध्यमबाट अथवा कुनै पनि माध्यमबाट जातकलाई थाहा हुन्छ। छैटौँ इन्द्रिय एक्टिभ हुन्छ। यस्तो जातकको चाहिँ कस्तो जातकको छैटौँ इन्द्रिय बढी एक्टिभ हुन्छ भन्दाखेरि लग्नेश अष्टम भावमा छ भने त्यस्ता जातकको छैटौँ इन्द्रिय सिक्स्थ सेन्स भनौँ न एकदम सक्रिय हुन्छ। जन्मकुण्डलीमा लग्नेश नवम भावमा स्थित छ भने कस्तो फल दिनुहुन्छ त भन्दाखेरि जातक जातिका अत्यन्त भाग्यमान हुन्छन्, प्रतिष्ठित अथवा प्रतिष्ठावाला हुन्छन्, उच्च शिक्षा प्राप्त गर्छ यस्ता जातक जातिकाले, धर्मात्मा, विद्वान, पुण्यात्मा भन्न सकिन्छ यस्ता जातकलाई। यात्रा अथवा तीर्थयात्रा गर्ने, पुण्यवान, लामो यात्राबाट लाभ, यो नवम भावबाट लामो यात्रा गरेको खण्डमा लाभ हुन्छ। उत्तम पिता सुख प्राप्त हुन्छ, पिताद्वारा आर्थिक लाभ हुन्छ यस्ता जातकलाई। अनि पुण्य गर्न मन पराउने, धर्म कर्म पण्डित्याई, ज्योतिष कर्म गर्न यस्ता जातकलाई रुचि हुन्छ, मन पराउँछन्। अब यदि लग्नेश जन्मकुण्डलीको दशम भावमा हुनुहुन्छ भने कस्तो फल दिन्छ भन्दाखेरि लग्नेश दशम भावमा हुनु भने जातक एकदम कर्मवान। अब उसको लग्नै कर्ममा गयो क्या, लग्न ध्यानै ध्यान तपसै कर्ममा भएपछि जातक कर्मवान, प्रशासन र सरकारद्वारा लाभ हुन्छ, प्रशासन सरकारद्वारा लाभ हुन्छ, समाजमा मान सम्मान प्राप्त, कर्मकै धर्म मान्छन् यस्ता जातकले। कर्मै धर्म हो हामी भन्छौँ नि, कर्मै धर्म हो भन्छौँ नि, हो यस्तो कसले चाहिँ भन्छ भन्दाखेरि लग्नेश जसको दशम भावमा छन्। राजनीतिमा पनि उच्च सफल हुन्छन् यस्ता जातक जातिका, उच्च पदस्थ व्यक्तिबाट यस्ता जातक जातिकालाई लाभ हुन्छ। अब लग्नेश एकादश भावमा लाभ भावमा हुनुहुन्छ भने कस्तो फल दिनुहुन्छ भन्दाखेरि जातकको ध्यान तपसै निरन्तर आय गर्नमा हुन्छ अनि लाभमा पनि वृद्धि हुन्छ, आफ्नो बलद्वारा आय आर्जनमा वृद्धि गर्छन्, मित्रवान हुन्छ जातक, एकदम मित्रवान, जातक जातिकाको धेरै मित्र साथीभाइ हुन्छन्, दाजुभाइ दिदीबहिनीबाट पनि राम्रो लाभ हुन्छ, राम्रो सम्बन्ध पनि राम्रो हुन्छ। उमेर सँगसँगै मान सम्मानमा यस्ता जातकको वृद्धि हुन्छ, अवश्य वृद्धि हुन्छ। अब लग्नेश द्वादश भावमा, लग्नेश बाह्रौँ भावमा बस्नु भने कस्तो फल दिनुहुन्छ भन्दाखेरि यसलाई पनि हामी अवयोग मान्छौँ। अवयोग मानेको कारणले जीविकोपार्जनमा अलिक कठिनाइ हुन्छ जातकलाई। अनि जातक परदेशी, कृपण, अलि लोभी तर एकदम बुद्धिमान, खर्चालु, विदेशबाट भाग्योदय हुन्छ, विदेशमा जाने, पैसा कमाउने, जातकको ध्यान देशभित्रै हुँदैन, खालि विदेशतिर सोचिन्छ। तपाईँ विदेशतिर खालि तपाईँको सोचै विदेश हुन्छ भने बुझ्नुहोस् तपाईँको कि चन्द्रमा बाह्रौँ भावमा हुन्छ कि तपाईँको लग्नेशै बाह्रौँ भावमा बस्नुभएको हुन्छ। योग, ध्यान, साधना यस्ता कुरामा चाहिँ जातक सफलता प्राप्त गर्छ। यस्तो गर्न जातकलाई एकदमै मनपर्छ। अब अन्य ग्रहसँग पीडित छ भने जेल नेलको पनि सम्भावना हुन्छ बाह्रौँ भाव भनेको, तर त्यस भाव शुभ अवस्थामा हुनुपर्छ। यसरी तपाईँको जन्मकुण्डलीमा लग्नेश चाहिँ कुन घरमा बस्नुभएको छ, अब म तपाईँलाई फेरि सर्टकटमा भनिदिन्छु। लग्नमा बस्नुभएको छ भने जातक एकदमै स्वर्गीय तेजस्वी भइहाल्यो। द्वितीय भावमा बस्नुभएको छ भने जातकको ध्यान तपसै सम्पत्ति कमाउने, पैसा कमाउने, एकदम पैसा आर्जन गर्ने, धन आर्जन गर्ने भावमा ध्यान हुन्छ। तृतीयमा हुने जातक एकदम परिश्रम, उसको ध्यानको, उसको जिन्दगीको उद्देश्य परिश्रम गर्ने, एकदम परिश्रमी, कसरी म परिश्रम बढीभन्दा बढी परिश्रम गर्न सक्छु भन्ने हुन्छ। चतुर्थ भावमा हुँदाखेरि माता सुख, घर सुख कसरी वृद्धि गर्ने, घरलाई कसरी राम्रो बनाउने, मातालाई कसरी सुख दिने, हो लग्नेश चतुर्थ भावमा हुँदा त्यही सोच आउँछ। पञ्चम भावमा हुँदाखेरि कसरी ज्ञान आर्जन गर्ने, धेरै ज्ञान आर्जन गर्ने, सम्पूर्ण जीवन छोराछोरीको लागि समर्पित गर्ने, छोराछोरीको प्रिय, छोराछोरीलाई माया गर्ने हुन्छन्। लग्न षष्ठ भावमा हुँदाखेरि जातक शत्रुसँग कसरी ट्याकल गर्ने, कसरी लड्ने, शत्रु प्रियका शत्रु खालि उसको सोचमा शत्रुलाई कसरी तलाउने, हो एकदमै शत्रुतिर ध्यान हुन्छ। सप्तम भावमा छन् भने पत्नीतिर, पत्नी कस्तो हुन्छ, कसरी पाउँछ पत्नी, पत्नीबाट सुख पाउँछ पाउँदैन, मेरो पत्नी कस्तो हुन्छ या पत्नीले पति कस्तो हुन्छ, हो त्यही ध्यानै तपसै त्यहाँ हुन्छ। अष्टम भावमा छ भने जातकको गुण रहस्य, ज्योतिष शास्त्र, अनि जातक इन्ट्रोभर्ट के भनेको अन्तर्मुखी, धेरैसँग घुलमिल हुन मन पराउने, साथीभाइ एकदम कम हुन्छन् यस्तो जातकको। यस्तो जातकलाई हतपत बुझ्न सकिँदैन क्या, सजिलैसँग चिन्न सकिँदैन।
जातकको मनमा के चलिरहेको छ थाहा हुँदैन। लग्नेश नवम भावमा छ भने जातकको ध्यानै भाग्य, मेरो भाग्य कति छ, भाग्यकै बारेमा खोजी नीति गर्ने, भाग्यकै पछि लाग्ने हुन्छ। वा लग्नेश दशम भावमा हुनुहुन्छ भने अघि भनिहाल्यौँ, कर्मकै धर्म मान्छे जातक खालि कर्म, एनी टाइम खाली बस्नै सक्दैनन्, काम गरेको गरे कर्म गरेको गरे गर्छन्। अब लग्नेश द्वादश भावमा छ भने जातकको ध्यानै खर्च कसरी गर्ने, कसरी खर्च गर्ने भन्ने कुरो उनको ध्यानमा एकदमै बसिरहेको हुन्छ। यसरी जन्म कुण्डलीमा लग्नेश तपाईँको हेर्नुहोला, कुण्डलीको 12 भाव भन्दै काहीँ न काहीँ छन् होइन, हेर्नुहोला। मैले भनेको कुरो ठ्याक्कै तपाईँहरूलाई पुग्नेछ। तपाईँहरूलाई म आज क्लासको अन्त्यतिर पनि आएको छु। तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। तपाईँहरूलाई म ज्योतिष सजिलैसँग घरमा बसी बसी सिकाउने र आफ्नो कुण्डली आफै हेर्न सक्ने भने अवश्य बनाउने छु। यति भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।